यो कालीगण्डकी रिभरको पानीको बहाव एकदम तेज आउँदैछ, हेर्नुहोस् त। यति बेला म भने यता पाल्पा जिल्लातर्फ छु। यो कालीगण्डकी पुल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यताको यो चाहिँ पुरानो पुल हो र यो चाहिँ अहिले बन्दै गरेको चाहिँ नयाँ पुल हो। यसरी चाहिँ बनाउँदैछ, पुरै माथि चाहिँ टावर यसरी ठड्याएर बनाउँदैछ, तपाईँले यस्तो देख्न सक्नुहुन्छ। र यतापट्टि भने यो कालीगण्डकी करिडोर हो। यसरी चाहिँ घरहरू छ होइन। अब यो कसरी चाहिँ बनाउँछ होला, जे होस् यो चाहिँ सानो बाटो देखिरहेको छ अगाडि, यो ठ्याक्कै यो कार लागेको सिधै यसरी चाहिँ यो कालीगण्डकी करिडोर हो। ठ्याक्कै पिपल डाँडामा आएर सकिन्छ, उताबाट पिपल डाँडामा आएर सिद्धार्थ हाइवेमा मिसिन्छ। अनि सिद्धार्थ हाइवे यो हो, यसरी पोखरा गएको छ यो स्याङ्जा हुँदै। अनि यतापट्टि फेरि यहाँबाट चाहिँ फेरि कालीगण्डकी करिडोर सुरु हुन्छ। र यतापट्टि भने यो बन्दै गरेको नयाँ पुल हो, राम्दिको कालीगण्डकी पुल। यो चाहिँ अहिले बन्दै गरेको कालीगण्डकी रिभरमा बन्दै गरेको कालीगण्डकी ब्रिज हो, नयाँ ब्रिज। र यतापट्टि भने यो पुरानो ब्रिज तपाईँले देख्न सक्नुहुन्छ। म अहिले स्याङ्जा जिल्लातर्फ छु, वारी छु म। अब पारी जान्छु, पारी गइसकेपछि त्यता पाल्पा जिल्ला हो। यो कालीगण्डकी रिभरको पानीको बहाव एकदम तेज आउँदैछ, हेर्नुहोस् त। अब म भने स्याङ्जा जिल्लातर्फ लाग्दैछु एकछिन। कालीगण्डकी हो कालीगण्डकी पुल। अब स्याङ्जा जिल्लातिर म आइपुगेँ। स्याङ्जाको थोरै अगाडि यहाँ देखाउँछु म, थोरै बजार छ सानसानो। ल हेर्नुहोस्, यो यता पनि राम्दी भन्दो रहेछ। ल यहाँसम्म हो। अगाडिपट्टि चाहिँ चेकिङ पोइन्ट छ, यहाँबाट म फर्किन्छु। ल तपाईँले आज यति नै देखाएँ, अब यहाँबाट फर्किने कोसिस म गर्दैछु। गल्याङ नगरपालिका। ल र यसरी तपाईँले यो देख्न सक्नुहुन्छ। अहिले एकदम आधुनिक प्रविधिबाट भनौँ न एकदम नयाँ, अहिलेसम्म नेपालमा नबनेको यस्तो पुल, जुन पुल चाहिँ आज कालीगण्डकीमा बन्दैछ। यो कालीगण्डकी राम्दी स्थित चाहिँ यो पुल बन्दैछ। अगाडि राम्दी बजार हो, सानो बजार छ, सुन्दर बजार छ। र तपाईँले यसरी यो देख्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ पुरानो ब्रिज हो, त्यो यो चाहिँ सटर ब्रिज हो। अनि अब यो चाहिँ आर्क ब्रिज जस्तै मोडलमा चाहिँ यो बन्दैछ, तर फलामको एकदम मोटो मोटो फलामले बनाइँदैछ यो चाहिँ। तपाईँले यस्तो देख्न सक्नुहुन्छ। अब यो कालीगण्डकीको बहाव भने अहिले एकदम निकै बढेको छ, तपाईँले यता देख्न सक्नुहुन्छ। अब म पारी जाँदैछु पाल्पा जिल्ला। ल हेर्नुहोस्, यो ठ्याक्कै अहिले यो बिचमा छु।
र तपाईँलाई म यहाँबाट यहाँ पानीको अवस्था देखाउँ। यस्तो छ। अहिले यो नदीको बहाव बढेको छ। कालीगण्डकी नदी, कालीगण्डकी नदीको बहाव तपाईँले बढेको यस्तो देख्न सक्नुहुन्छ। निकै ठुलो बढेको छ अहिले कालीगण्डकीको बहाव, हेर्नुहोस् यो। र यो पुलको अवस्था यसरी पुलमाथि बन्दैछ। यति बेला म भने यता पाल्पा जिल्लातर्फ छु। यो कालीगण्डकी पुल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यताको यो चाहिँ पुरानो पुल हो र यो चाहिँ अहिले बन्दै गरेको चाहिँ नयाँ पुल हो। यसरी चाहिँ बनाउँदैछ, पुरै माथि चाहिँ टावर यसरी ठड्याएर बनाउँदैछ। तपाईँले यस्तो देख्न सक्नुहुन्छ। अहिलेसम्म भएको काम चाहिँ यति नै हो यो पुलको। र यस्तो चाहिँ फलामको बिम चाहिँ घुमाएर राखेको छ होइन, घुमाएर पुरै बनाउँदैछ। यो फलामै फलामको हुनुपर्छ। र यता चाहिँ कालीगण्डकी नदी हेर्नुहोस्, यो कालीगण्डकी नदीको बहाव यस्तो बढिरह। अब यो कालीगण्डकी नदीको पानी अनि त्रिशुलीको पानी नारायणीमा गएर मिसिएर अनि फेरि नारायणी नदीको बहाव चाहिँ बढ्ने देखिन्छ। राम्दी बजार, राम्दीको अवस्था यो हो। ल हेर्नुहोस् यो अहिले यो चाहिँ खासमा तलको बिम चाहिँ त्यहाँ ढलान हुँदैछ पिल्लर, अनि यहाँ चाहिँ यसरी पुरै माथि लाँदैछ। र यसको लेभल चाहिँ यो अगाडिको यो अनुसार हुन्छ, यहाँबाट तान्छ होला। दुई साइडको दुईटा पिल्लरमा अडाउने किसिमले बनाउँदैछ। यिनै दृश्य देखाउँदै देखाउँदै आज भने अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।